यसले धेरै सोध्छ के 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 सोध्छ होइन, यसले धेरै टेन्सन लिन्छ के, टेन्सन नलि होइन, टेन्सन नलि भनेर एन्जाइटी कम हुन्छ। अझ कति धेरै त होइन श्रीमानहरूले त होइन यसले त स्वाङ पारेको, ए औषधि सौषधि खानु पर्दैन, यति सन्चो हुन्छ, बेकार स्वाङ पार्छ, धेरै नसोच भनेर भन्ने धेरै भेट्छु क्या मैले। जब तपाईँलाई पर्दैन नि, जब तपाईँलाई सियो कोपे जस्तो होइन चसक्क नभइन्जेलसम्म तपाईँले एन्जाइटी डिसअर्डर बुझ्नुहुन्न क्या, प्यानिक एट्याकहरू बुझ्नुहुन्न। भोग्ने मान्छेलाई थाहा हुन्छ कि होइन, चक्कुले काट्योभन्दा बढी पीडा हुन्छ कि उनीहरूलाई। जब तपाईँको मुटु ढङ्ग्राङ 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 गर्छ, सास फेर्न गाह्रो हुन्छ, निसासिन्छ, छट्टपट्ट हुन्छ र छेउको मान्छेले नआत्ती, टेन्सन नलिऊ होइन, ए केही पनि होइन यो भनेपछि बल्ल बुझ्नुहुन्छ तपाईँले एन्जाइटी डिसअर्डर र प्यानिक एट्याक भनेको के हो। भन्न सजिलो छ होइन, बरु त्यसलाई मिलाएर के भन्न सकिन्छ, बिहान ब्रेदिङ एक्सर्साइज गर, ठिक समयमा सुत, ठिक समयमा उठ होइन, अझै बढी रिसर्च गरेर होइन, क्यामोमाइल टी खाऊ, ग्रिन टी खाऊ होइन, एल-थियानिन मिसिएको डाइटहरू खाऊ होइन, ठिक समयमा सुत, ठिक समयमा उठ, चिया कफी कोक फ्यान्टा स्प्राइट कम गर भन्ने होइन, र तनावको व्यवस्थापन गर्नलाई ब्रेदिङ एक्सर्साइज गर्नु भन्ने कि ए टेन्सन लिएर हो, ए यसले के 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 सोध्छ, औषधि खानु पर्दैन, स्वाङ गरेको हो। This does not work हजुरहरू होइन। उपचार गर्ने समस्या भएको मान्छेलाई उपचारबाट वञ्चित गर्ने मान्छे तपाईँ को हो होइन? उहाँहरूलाई चाहिँ गाह्रो भएको छ, गाह्रो भएको मान्छेलाई होइन, उहाँहरूलाई गाह्रो भएर नै त्यस्तो भएको हो। हस् त, नमस्ते।